काममा चाहिँ म सल्युट गर्छु। बालेन सरको आवाजहरू, बालेन सरको कामहरू चाहिँ हामीले चाहिँ एकदमै सल्युट गर्नुपर्छ होइन। उहाँले वास्तविक गर्नुभएको कामहरू अन्तर्राष्ट्रिय राष्ट्रमा कुनै मिडिया, कुनै सानो बालबच्चादेखि ठुलो मन्त्रीहरूले नसुनेका कमै होलान्। उहाँको गीत अनि उहाँको काममा चाहिँ म सल्युट गर्छु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा बालेन सर। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा बालेन सर। झुल्किन्छ है घाम वस्तु अनुसार, काँडाको आँखामा बालेन सर, काँडाको आँखामा बालेन सर। बालेन शाह मेरो लागि चाहिँ एउटा हिरा मोती जस्तो व्यक्ति।
हिरा मोती जस्तै।
हजुर।
हिरा मोतीलाई किन चिनिरहेका छैनन् पछिल्लो समय?
जब मान्छे
जबकि एउटा बहुमूल्य चिज हो हिरा मोती, होइन?
हजुर।
पायो भने त शिरमा सजाउनु पर्ने, तर यहाँ त पैतालाले कुच्चिन खोज्छन् बालेन शाहलाई, हेप्छन्, एउटा ऱ्यापे हो, ट्यापे हो, गदडी हो भन्छन्।
यस्तो हो, हिरा चिन्ने मान्छे कमै छौँ, त्यही भएर उहाँलाई नचिन्नु हाम्रो लागि दुःखको कुरा हो। उनीहरूको लागि चाहिँ हिरा कुन वस्तु हो र यो फलाम कुन वस्तु हो, हिलोमा डुब्दा पनि झल झल धप धप बलिरहने भनेको चाहिँ मेयर बालेन शाह हो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एउटा गीत हिजो रिलिज भएको छ, जुन लाज शरणम भन्ने फिल्मको।
हजुर।
अहिले त्यो नेपालको गीत सङ्गीतको उसमा युट्युबमा ट्रेनिङ वानमा परेको छ भने विश्वका 8-10वटा देशमा पनि ट्रेनिङमा परेको कुरा छ। कसरी लिनुभएको छ?
अब बालेन सरको आवाजहरू, बालेन सरको कामहरू चाहिँ हामीले चाहिँ एकदमै सल्युट गर्नुपर्छ होइन। उहाँले वास्तविक गर्नुभएको कामहरू अन्तर्राष्ट्रिय राष्ट्रमा कुनै मिडिया, कुनै सानो बालबच्चादेखि ठुलो मन्त्रीहरूले नसुनेका कमै होलान्। उहाँको गीत अनि उहाँको काममा चाहिँ म सल्युट गर्छु।
आश गरेको व्यक्तिको एउटा सामान्य गीत आउँदैमा पनि एउटा रिभोल्युसन ल्याउँदो रहेछ, होइन? एउटा चेन्जेस ल्याउँदो रहेछ, देशमा एउटा 7 म्याग्निच्युडभन्दा माथिको भूकम्प गए जस्तो महसुस हुँदो रहेछ। ठुलो कुरा त होइन नि एउटा ऱ्याप गीत, सामान्य गीत।
अब यस्तो हुन्छ, उहाँको कसैले सामान्य लिएला, तर सामान्य लिने भन्दा पनि यहाँ चाहिँ एकदमै राम्रो लिने फलोवर्सहरू धेरै हुनुहुन्छ। उहाँले किन धेरै फलो गरे भन्ने त उहाँको रङ रूपलाई होइन, उहाँको कामलाई लिएको हो नि त।
एउटा झल्कियो कि मन परेको फुल ऐलानी रसिलो भने जस्तो एउटा ऱ्याप सङ आयो।
हजुर।
अब उनीहरूकै भाषामा टुच्च भन्ने चलन छ, होइन?
हजुर।
एउटा ऱ्यापरहरूको भाषामा टुच्च आएको त हो नि, तर भूकम्पै आए जस्तो महसुस भयो नि, होइन?
हजुर।
जनताले कति सर्च गर्दा रहेछन् बालेन शाहलाई, उनको महिमा कतिसम्म रहेछ, कति मान्छेको मनमा बसेका रहेछन् भन्ने एउटा महसुस त भयो नि यो गीतले।
एकदम एकदम महसुस भयो। अनि बालेन जस्तो एक दुईजना भएको भए झनै कस्तो हुन्थ्यो, एक्लैले हाँकिराख्नु भएको छ गीत सङ्गीतदेखि काम अनि मैदान, अनि योभन्दा ठुलो त उहाँलाई अब भूकम्प त के महाभूकम्प गर्नुभएको छ, महाभूकम्प गएको छ उहाँको काम अनि आवाज होइन। अब सबै जनताले मन पराउनु भनेकै उहाँ सर्व उत्कृष्ट हुनु।
नेपाल हाँसेको हेर्न मन छ अरे, त्यो गीतले त्यो भाव बोकिरहेको छ।
हजुर। भाव बोकेको छ। सँगै सँगै नेपाल योभन्दा अगाडि म पहिला कति सालमा 21 वर्ष अगाडि गेम खेल्नु आएको थिएँ, जताततै थुप्रो फोहोरको थुप्राहरू देख्थेँ है। अब आफ्नो आफ्नो कल्चरको कुरा पनि आउँछ, हामी चाहिँ त्यहाँ बागमतीमा गएर नुहाउनुपर्छ भन्थ्यो, त्यतिखेर म फोहोरै फोहोर देख्थेँ होइन। अहिले म आइरहँदाखेरि चाहिँ यस्तो सफा क्या, अब उता पनि सुनिन्छ यता पनि सुनिन्छ, अब दुनियाँ मिडियाले नजिक छौँ होइन, यस्तो क्लिन क्या।
अहिले यत्रो नेतृत्व गर्ने व्यक्तिहरू छन्, जस्तो स्थानीय निकायमै तपाईँको केही मेयरहरूले त गरिरहेका छन्, स्वाभाविकै हर्क सम्पाङलाई पनि हामीले यहाँबाट बाइपास गर्न मिल्दैन, उहाँले पनि उत्तिकै व्यक्तिहरूको मन जित्नु भएको छ।
यस्तो। हजुर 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 हजुर
जुन पश्चिममा धनगढीका मेयर जुन गोपी हमालको पनि उत्तिकै चर्चा छ।
हजुर
तर एउटै व्यक्ति जुन अहिले बालेन शाहको केसमा कति चिन्ता लिएको होइन, एउटै व्यक्तिले कहिले बोल्न दे सरकार भनेको छ, कहिले नेपाल हाँसेको हेर्न मन छ भनेको छ, कति मन जित्न सकिरहेका छन् बालेन शाहले?
हजुर हजुर। उहाँको शब्द, उहाँको काम, उहाँको शब्दले नै हामी जनतालाई एकदमै माया, प्रेम, सद्भाव दिएको छ। र उता हाम्रो धरानको हर्क साम्पाङ मेहरज्यूलाई पनि एकदमै राम्रो छ। कसैलाई नराम्रो होला, अब पोलिटिक्स भनेको त्यति हामीलाई थाहा हुँदैन। त्यो काम गरेको चाहिँ मलाई लाग्छ कि हेर्नु नसक्ने र गर्नु नसक्नेले चाहिँ छारो हान्नुको लागि एक दुईजना बोल्दा केही हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
बालेन शाह एक्लै भिडेर के सम्भव छैन त्यसो भए?
सम्भव किन छैन, सम्भव भएर त यो सबै भूकम्प गइरहेछ दुनियाँ। अब यहाँ अब पहिला मैले अघि नै भने नि 21-22 वर्षभन्दा अगाडि त धेरै अगाडि भयो, त्योभन्दा बिच बिचमा आउँदा पनि फोहोर थियो। जब कि बालेन शाह आउनुभयो होइन, कसैलाई म्याक्सिममलाई अब राम्रो लाग्छ भने एक दुईजनालाई नराम्रो, पोजिटिभ नेगेटिभ त हुन्छ, त्यसलाई चाहिँ हामीले मनन गर्नुपर्छ। किनभने बालेन शाह आउनुभयो, जब उहाँ आएदेखिको उहाँको जति पनि आँखाले देख्छ र कानले सुन्छ होइन, भोलि यहाँको धार्मिक स्थल होस्, यहाँको अब रोडदेखि अब गार्डन भयो, सबै एकदमै चेन्जेस छ नि त। त्यही कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ म एकदमै सपोर्ट गर्छु। उहाँलाई चाहिँ एकदमै हामीले सपोर्ट गर्नुपर्छ। एक दुईजनाले सपोर्ट नगर्दैमा उहाँ हल्लिनेवाला छैन। किनभने अब यत्रो जनता है, यत्रो यत्रो सिटीमा एक दुईजना त अब सफा हुन्छ, कुनै कुनै अब कुनै गार्डनमा फुल रोप्दा रोप्दै कसै त किरा लाग्छ नि, त्यस्तो मात्रै हो जस्तो लाग्छ फर इक्जाम्पल है। अब
जस्तो समुद्रमा डुङ्गा हिँडे जस्तो भइरहेछ, जति डुङ्गा अगाडि जान्छ पानी भरिन्छ, त्यो बाटो मेटिँदै गए जस्तो सरसफाइको कुरा उठाउनु मेन गरी बालेन शाह जुन महानगरले सफा गर्दै जान्छ, जनताहरू फाल्दै जाने हो, बिग्रिँदै जाने त हो नि।
हजुर हजुर। त्यही त, अब जस्तै त्यो डुङ्गा क्या, डुङ्गा जान्छ नि सरर माथि जाँदा कस्तो हुन्छ त्यो त पानीको बेग क्या, त्यसरी अब तल तल के भन्छ रन्ने रहन्छ। त्यो भनेको चाहिँ नेगेटिभ पक्षहरू हुन्। पोजिटिभ त कस्तो पानीको बेग कसरी जान्छ हो त्यो डुङ्गा चाहिँ माथि जाँदा त्यस्तो भयो नि त बालेन सर त। त्यसैले चाहिँ एकदमै म चाहिँ पोजिटिभ लिन्छु, किनभने राम्रो काम गरिरहेको मान्छेले एक दुईजना होला पोलिटिक्स लाइनमा उनीहरूलाई केही मन नपर्ला, त्यो नथिङ क्या, हामीले त्यसले चाहिँ ठुलो मान्नु हुँदैन, उहाँलाई सपोर्ट गर्नुपर्छ, फुल्ली माया गर्नुपर्छ, फुल्ली उहाँलाई चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने।
जस्तो विश्वका नेताहरूदेखि विश्वका जनताहरूले बालेन शाहलाई फलो गरिरहेछन्, नेपालको राजनीतिक परिवेशका पुराना राजनीतिक दलहरूले चाहिँ बालेनलाई किन रुचाएनन्?
हजुर।
जस्तो यही गीतको सिलसिलामा पनि तपाईँको अहिले नेपालमा मात्रै ट्रेनिङमा होइन नि, विश्वको 6-7वटा कन्ट्रीमा उनको गीत ट्रेनिङमा छ भनेपछि सामाजिक सञ्जाल गुगलको दुनियाँमा एउटा हिट सर्चिङ लिस्टमा त बालेन शाह पनि त्यहाँ परिरहेका रहेछन् नि। यहाँ चाहिँ किन रुचाउँदैनन् पुराना दलका नेताहरूले बालेन शाहलाई?
एकदमै राम्रो प्रश्न गर्नुभयो। किनभने उनीहरू गर्नु सक्दैनन्, गर्नु सक्नेलाई त उनीहरूले हेर्नु सक्दैनन्। सर्ट एन्ड स्विटमा मैले भने, जबकि हिजो नारायण गोपाल हुनुहुन्थ्यो गायनमा होइन, अरुणा लामा हुनुहुन्थ्यो, उहाँहरू बित्नुभयो, उहाँ पछि त अर्को आउनुभयो। तर यहाँ त जो बालेन सर हुनुहुन्छ नि, बालेन सरले त राम्रो काम गर्नुहुन्छ, नराम्रो काम गर्ने जो चाहिँ उनीहरूले खुट्टा तान्नु, उनीहरूले चाहिँ यो नराम्रो भन्नु त केही जस्तो लाग्दैन। किनभने राम्रो मान्छेमा नराम्रो, नराम्रो मान्छेमा राम्रो आयो भने त त्यो त डेफिनेटली भइहाल्छ। यस्तो कुराहरू चाहिँ हामीले मनन गर्नुपर्छ। किनभने एकदमै राम्रो काम गरेर गयो भने अब के गरौँ के गरौँ हताश हुन्छ नि त उनीहरूलाई, त्यस्तो चाहिँ भएको जस्तो लाग्छ मलाई चाहिँ। मेरो आफ्नै कुरा राख्दा चाहिँ होइन, अब अरूहरूलाई पनि के के लाग्छ त्यो त मलाई अब त्यति अब यहाँ भनेर साध्य पनि हुँदैन। उहाँहरूलाई चाहिँ समग्रमा म चाहिँ राम्रै व्यक्ति भन्न चाहन्छु।
जस्तो बालेन शाह कुनै व्यक्ति मात्रै होइनन्, उनी एउटा आवाज हुन्, एउटा देश सम्वाहकका एउटा खम्बा हुन् भनिन्छ, त्यसै गरी लिनुहुन्छ तपाईँले?
म त्यही लिन्छु। अब देशको खम्बा नभएको भए अब हेर्नुहोस् है, अगाडिको नेता नेतृत्वहरूले होइन यहाँ के गरेका थिएन, कसो गरेका थिएन भन्ने हामी सबैलाई थाहा छ। त्यो प्रचार प्रसार गरिरहनु पनि पर्दैन। उहाँ एक्लैले स्वतन्त्रबाट आउनुभयो, स्वतन्त्रबाट आउने मान्छेले के चाहिँ गर्ला र भनेर त्यो मुनि मुनिबाट चाहिँ उहाँहरू बोलिरहेछन्। तर उहाँले त हाँकेरै जानुभयो नि त पुरा। अब अगाडि हाँकेर जाँदाखेरि तल तल बस्नेहरूलाई त अब के भयो, उनीहरू अब गर्नुहोस् पनि नसक्ने र गर्नेलाई जस पनि नदिने भयो नि त।
उनले गर्न चाहन्छन् जसरी महानगरमा बजेट पनि इनफ छ, तपाईँको 26-27 अर्बको बजेट छ। जब बालेन शाह कुनै ठाउँमा काम गर्न ओर्लिन्छन्, पुराना दलहरूले घेराबन्दीमा पारिहाल्छन्, अदालतको स्टे अर्डर ल्याइहाल्छन्, उनीहरूको सेटिङमा चल्छ, निर्णय बनाउँछन् नि बालेन शाहलाई, होइन?
हजुर हजुर हजुर
त्यसो भएपछि कसरी काम गर्न सक्ने? सबै पार्टीहरूको आँखा लागेको छ फेरि महानगरभित्र, राजधानीभित्र भयो भन्ने कुरा छ।
हजुर।
बालेन शाहले चाहे जति काम गर्न सकेनन् होइन त्यसो भए?
उहाँले चाहिँ जति अब सपोर्टै नपाएपछि काम गर्नु सकेनन् भन्नु चाहिँ मिल्दैन। उहाँले सकभर है एउटा टोकरीभित्र जति एउटा फुल फुलिरहेको हुन्छ नि, त्यो फुललाई चाहिँ सबैले निमोठ्ने गरेका छन् क्या। त्यो निमोट्दा निमोट्दा पनि ऊ टुस्सा पलाउँदा पलाउँदा गरेर फुलेर फक्रेर पनि फुलिसकेका एक उहाँ महान व्यक्ति हुन् भन्न चाहन्छु।
गणतन्त्रको सुन्दर फुल होइन, विकासको उसमा सुगन्ध छरिरहेका छन्, कोसिस गरिरहेका छन्।
हजुर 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 हजुर
जुन माली भन्दा पनि उनलाई प्रहार गर्ने त्यो कोपिला चुन्ने प्रहार चाहिँ भइरहेको छ।
हजुर
तर पनि सूर्यमुखी फुल जस्तो जुन घाम देख्दाखेरि फुत्त फक्रिन्छ भने जस्तो विकासको बेला कुद्छन्, विपक्षीहरूलाई काउन्टर दिइरहन्छन्, एउटा साहस हो त्यो पनि।
हजुर हजुर हजुर। नेपालमा मात्रै होइन, देश विदेश अन्तर्राष्ट्रियमा उहाँले एउटा फुल भएर फक्रेर सुवास दिने उहाँले चाहिँ गर्नुभएको छ है। एउटा फुललाई गोडमेल गर्नुको साटो यहाँका अब नेता नेतृत्वहरूले चाहिँ उहाँलाई चाहिँ एकदमै भाइरस क्या, त्यो भाइरल किराहरू हुन्छन् नि, इन्सेक्ट हो, त्यस्तो भएर चाहिँ उहाँले पुरा घेरेका छन् कि, तर पनि उहाँ अगाडि बढ्नुभएको छ, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई नै सपोर्ट गर्नु।
बालेन शाह कस्तो व्यक्ति?
बालेन शाह मेरो लागि चाहिँ एउटा हिरा मोती जस्तो व्यक्ति।
हिरा मोती जस्तो है।
हजुर।
हिरा मोतीलाई किन चिनिरहेका छैनन् पछिल्लो समय, जबकि एउटा बहुमूल्य चिज हो हिरा मोती, होइन?
जब मान्छे हजुर
पायो भने त शिरमा सजाउनु पर्ने, तर यहाँ त पैतालाले कुच्चिन खोज्छन् बालेन शाहलाई, हेप्छन्, एउटा ऱ्यापे हो, ट्यापे हो, गदडी हो भन्छन्।
यस्तो हो, हिरा चिन्ने मान्छे कमै छौँ, त्यही भएर उहाँलाई नचिन्नु हाम्रो लागि दुःखको कुरा हो। उनीहरूको लागि चाहिँ हिरा कुन वस्तु हो र यो फलाम कुन वस्तु हो, हिलोमा डुब्दा पनि झल झल धप धप बलिरहने भनेको चाहिँ मेयर बालेन शाह हो।
धेरैले यहाँ मौरी र झिँगाको उदाहरण दिन्छन्।
मौरी र झिँगाको उदाहरण दिँदा उहाँहरू आफैलाई फर्केर उहाँहरू नै हो मौरी भनेको चाहिँ बालेन हो, झिँगा भनेको चाहिँ उहाँहरू हो।
यो झिँगा भनेको चाहिँ पुराना दलका नेताहरू हो।
हजुर, किनभने उनीहरूले गर्नु नसक पार्टी, म पनि कुन पार्टी हो, मलाई म एमाले हुँ, काङ्ग्रेस हुँ, आफ्नै छ, तर राम्रो काम गरेकोले त राम्रो गर्यो भन्नुपर्छ। मेरो कुरा चाहिँ सर्ट एन्ड स्विटमा यही हो, किनभने राम्रोले राम्रो भन्नुपर्छ, नराम्रोले नराम्रो भन्नुपर्छ। हिजो कति भ्रष्टाचार गर्नेहरू चाहिँ राम्रा हुन् त हो, त्यही कारणले गर्दा उहाँ चाहिँ एउटा मोती हो, जो मोतीले चाहिँ हिलोमा दल दलमा जतिखेर उहाँलाई मुनि किचाएर मुनि फाल्दा पनि उहाँ हिलोमा धप धप बल्ने एउटा मोती हो क्या।
अन्तिममा केही म्यासेज छ बालेन शाहलाई तपाईँको?
बालेन शाह ज्यूलाई खुट्टा तान्नेहरू हुन्छन्, हजारौँ हुन्छन्। मैले अघि पनि भनिसकेँ, एउटा माली एउटा के पो अरे हिरा मोतीको तुलनाको आधारमा पनि भने, तपाईँले जति नै नेता नेतृत्वहरूले तपाईँलाई तपाईँको फेस मन नपर्ला तर तपाईँको काम मन पर्नुपर्छ र तपाईँलाई आगामी दिनमा सपोर्ट गर्नुपर्छ। जति पनि राज्यले कुन सेसनमा कति रकमहरू छुट्याएको छ त्यो चाहिँ उहाँले योजनामा चाहिँ काममा चाहिँ लगाउनुपर्छ। जबकि एउटा व्यक्तिले तपाईँले बालेन शाहज्यूले गर्दै हुनुहुन्छ भने त्यो छारो हान्नु भनेको सिङ्गो देश चाहिँ खतम जानु
बालेन शाहको लागि पनि एउटा मिठो गीत सुनाइदिनुहोस्।
हुन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा बालेन सारा। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा बालेन सारा। झुल्किन्छ है घाम वस्तु अनुसार, काँडाको आँखामा बालेन सारा। काँडाको आँखामा बालेन सारा। नमस्ते।
वाह, क्या मिठो गाउनुभयो। बालेन शाहको सम्मानकै लागि हो, मनदेखि गाउनुभयो।
हजुर, उहाँकै लागि गाएको हो मैले। हजुर,
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
thank you so much.